Hello everyone, welcome to my new video guys. आजको यो भिडियो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ, किनभने यो भिडियोमा हामी सिक्नेछौँ सिटिइभिटी स्कलरसिपको अनलाइन फर्म कसरी भर्ने। र योभन्दा पहिला पनि मैले सिटिइभिटी स्कलरसिपको फर्म कसरी भर्ने भन्ने कुरा चाहिँ को मैले भिडियो बनाइसकेको थिएँ, तर युट्युबले केही इस्यु आएको कारणले त्यो भिडियो डिलिट गरेको छ र त्यो के के थियो त्यो इस्यु म आज ब्लक गरिदिन्छु, किनभने पर्सनल डिटेल देखाउनु नहुने रहेछ है। र त्यो पर्सनल डिटेल अफ गरेर तपाईहरुलाई सहयोग हुने खालको म यो भिडियो बनाइदिनेछु। त्यही भएर यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ रहेको बेल आइकन प्रेस गरिदिनुहोस्। सो आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। र यो फर्म भर्न म दुईटा मेथड सिकाउँछु। एउटा भनेको एज अ हामीद्वारा वा टेक्नो सञ्जालको टिमद्वारा तपाईहरुले भराउन सक्नुहुनेछ र अर्को भनेको तपाईहरु आफैले भर्न सक्नुहुनेछ। सो म दुईटै सिकाइदिनेछु, त्यो कसरी गर्न सक्नुहुन्छ त्यो कुरा अब जाउँ। र तपाईहरुसँग जुन ब्राउजर छ त्यो ओपन गर्नुहोला र हामीद्वारा फर्म भराउने हो भने त्यसको लागि चाहिँ सबभन्दा सुरुमा तपाईहरुले technosanjal.com भन्ने छ है, technosanjal.com यो वेबसाइटमा तपाईहरुले यहाँ आउनुपर्ने हुन्छ। र यहाँ आइसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सिटिइभिटी स्कलरसिप अनलाइन फर्म भन्ने छ र यसमा चाहिँ यो तपाईहरुलाई केही प्रब्लम भयो भने यहाँ वाट्सएप नम्बर दिएको छँदैछ, त्यो वाट्सएपमा तपाईहरुले म्यासेज नै गर्न सक्नुहुनेछ। र यसमा क्लिक गर्नु, सिम्पल, एकदमै सिम्पल प्रोसेस छ है। यहाँ आइसकेपछि अब यसमा डिटेलहरू पठाउनु पर्ने हुन्छ स्कलरसिपको फर्म भर्नको लागि चाहिने कुराहरू, र यो सिम्पल छ, तपाईहरुले भर्न सक्नुहुन्छ। आफ्नो नाम, इमेल एड्रेस, कन्ट्याक्ट नम्बर, त्यसपछि पर्मानेन्ट एड्रेसमा चाहिँ प्रोभिन्सको नाम, डिस्ट्रिक्ट नाम, त्यसपछि पालिका, नगरपालिका, गाउँपालिका कुन चाहिँ हो त्यो, र त्यसपछि टोलको नाम र वार्ड नम्बर, यति चाहिँ छोड्नु भएन। टेम्पोररी छ भने हालिदिनुहोस्, छैन भने परेन, कुनै एउटा राखिदिनुहोस्। र त्यसपछि आफ्नो बुवाको नाम, डेट अफ बर्थ राखिदिनुहोस्। यो नराखिकन पठाउँदा नै हामीले यसलाई मिलाइदिन्छौँ तपाईहरुको डकुमेन्ट हेरेर। र त्यसपछि एउटा फोटोको फोटो खिचेर र सिग्नेचर भनेको साइन गरेको, फोटोमै होइन क्या, कतै साइन गरेको त्यसलाई फोटो खिचेर यसमा हालिदिनुहोस्। त्यसपछि जन्म दर्ताको फोटो वा नागरिकताको फोटो, त्यसपछि कुनै कोटा, तपाईहरु दलित, मधेसी, आदिवासी, जनजाति त्यस्तो आरक्षणभित्र पर्नुहुन्छ भने आरक्षणभित्र त्यसको प्रमाणित गरेको त्यो फोटो पनि हालिदिनुहोस्। र त्यसपछि ग्रेड एसीको ग्रेड सिट वा तपाईहरुले पुरानो हुनुहुन्छ भने तपाईहरुको ग्रेड सिट वा मार्कसिट कति छ त्यसको फोटो, त्यसपछि एडमिट कार्ड चाहिन्छ, तपाईहरुको प्रवेश पत्र चाहियो, प्रवेश पत्र छैन भने सर्टिफिकेट हाल्नु पर्यो। र एउटा स्कुलको सिफारिस चाहिन्छ, तपाईहरुको स्कुल सरकारी स्कुल हो भनेर त्यसको सिफारिस लेटर दिन्छ, त्यो चाहिन्छ। र कुन प्रदेशमा फर्म भर्न चाहनुहुन्छ त्यो प्रदेश यहाँ चुज गरिदिनु होला। र प्रदेश चुज गरेपछि कुन फ्याकल्टीको लागि हो, जस्तो नर्सिङ, एचए कुनको लागि हो त्यो राखिदिनु होला। र त्यसपछि यहाँ त्यो पढ्न सक्ने तिनवटा कलेजको नाम राखिदिनु होला। र त्यति गरिसकेपछि तपाईहरुलाई यहाँ तलतिर चाहिँ एज अ अकाउन्ट नम्बरहरू डिटेलहरू छ, त्यसमा चाहिँ तपाईहरुले पेमेन्ट गरिदिनु पर्ने हुन्छ। 1250 रुपियाँ लाग्छ, 250 रुपियाँ हाम्रो चार्ज हुन्छ। किन चार्ज हुन्छ भने हामीले तपाईहरुको फर्म भर्दाखेरि त्यसमा थुप्रै कुराहरू चाहिन्छ, हाम्रो यहाँ टिमहरू छ, उहाँहरूको कामै यही नै हो भनेपछि चार्ज त नर्मल लागि नै हाल्छ। अब तपाईहरुले आफैले फर्म भर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ कसरी फर्म भर्न सक्नुहुनेछ, त्यसको लागि चाहिँ सिम्पल छ है। तपाईहरुसँग जुन ब्राउजर छ त्यो ओपन गर्नुहोस् र सिटिइभिटीको वेबसाइटमा आउनुहोस् र यहाँ स्कलरसिप फर्म भन्ने हुन्छ, यसमा आउनुपर्ने हुन्छ। र त्यसपछि यहाँ न्यू यो डिप्लोमा स्ल्यासवाला पिसिएल हो भने त्यसमा, प्री डिप्लोमा हो भने प्री डिप्लोमा क्लिक गरेर न्यू युजर गर्नुपर्ने हुन्छ। यहाँ आइसकेपछि अब चाहिँ तपाईहरुले अकाउन्ट बनाउनु पर्ने हुन्छ सबभन्दा पहिला। र यहाँ अकाउन्ट बनाउनको लागि यहाँ डिटेलहरू राख्नुपर्ने हुन्छ। जस्तो म एकजनाको डिटेलहरू राखेर तपाईहरुलाई फर्म भरेरै देखाउँछु है। अनि यहाँ फर्स्ट नेम र त्यसपछि लास्ट नेम है, र त्यसपछि यहाँ फोन नम्बर चाहिन्छ, फोन नम्बर राख्नु होला, ओरिजिनल फोन नम्बर है। ओरिजिनल भन्नाले तपाईहरुलाई यो चलिरहेको फोन नम्बर राख्दा अझ राम्रो हुन्छ। यति भइसकेपछि यहाँ पे नाउमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर पे now भइसकेपछि यो खल्ती वा कनेक्ट आइपिएस कुन चाहिँ हो त्यसमा क्लिक गरेर प्रोसिड गरिदिनुहोस्। र यहाँ चाहिँ अब फोन नम्बर राख्नु होला, पेमेन्टवाला अकाउन्ट कुन चाहिँमा छ त्यो पैसावाला अकाउन्ट यहाँ, र त्यसपछि यहाँ त्यसको पिन राखिदिनुहोस् र यो पे now pay RS 1000मा क्लिक गरिदिनु। अब चाहिँ यहाँ पे RS 100,000 भन्ने यसमा क्लिक गर्नुपर्ने हुन्छ र यसमा क्लिक गरिसकेपछि ओटिपी कोड जान्छ तपाईहरुको फोनमा, जुनमा चाहिँ ब्यालेन्स छ, मेरोमा आइसकेको छ र त्यो ओटिपी कोड म राखिदिन्छु।
र यहाँ क्लिक गरिदिनु पर्ने हुन्छ, यो पेमेन्ट हुन्छ। र त्यसपछि पेमेन्ट भइसकेपछि यहाँ एउटा आइडी पासपोर्ट राख्न भन्छ, म चाहिँ पासपोर्ट पनि राखिदिरहेको छु। र तपाईहरुले नै यो सम्झिने खालको अलि ठिक्कको पासपोर्ट राख्नु होला। र त्यसपछि यो चेन्ज पासपोर्ट गरिदिनुहोस्। यति गरिसकेपछि एकदम सिम्पल तरिकाले यहाँ पुग्नुहुन्छ र यहाँ पुगिसकेपछि अब मेन काम सुरु हुन्छ। र यो गरिसकेपछि यहाँनिर अब त्यो मेल हो फिमेल हो त्यो चुज गर्नुपर्ने हुन्छ। मैले फिमेलको फर्म भरिरहेको छु। उहाँको डेट अफ बर्थ कति हो त्यो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। जस्तो डेट अफ बर्थ उहाँको कुरा गर्ने हो भने चाहिँ र डेट अफ बर्थ राखिसकेपछि अब उहाँको फादरको नाम राख्नुपर्ने हुन्छ है। बुवाको नाम राखिदिनुहोस्, जसको हो, तपाईहरुले जसको फर्म भर्दै हुनुहुन्छ वा आफ्नै फर्म भर्नुहुँदै हुनुहुन्छ भने त्यसमा आफ्नो बुवाको नाम राखिदिनुहोस्। यो भइसकेपछि अब इमेल एड्रेस छ भने राख्दा हुन्छ, नराखे नि केही फरक पर्दैन। र के चाहिँ हो रिलिजियस हिन्दू बुद्धिज्म के हो त्यो राखिदिनु होला र कुनमा पढ्नुहुन्छ त्यो गरेर पछि यहाँ फोटो अपलोड गरिदिनु पर्ने हुन्छ। फोटो चाहिँ मसँग अलरेडी छ, मैले फोटो सबै बनाइसकेको छु। यो फोटो डकुमेन्ट यहाँ र त्यसपछि यहाँ सिग्नेचर हाल्नुहोस्। र यति गरिसकेपछि यसलाई तल गर्नुहोस् र प्रोभिन्सको नाम राखिदिनुहोस्, कुन प्रोभिन्सको हो भनेर। र मैले चाहिँ यहाँ प्रोभिन्सको नाम राखिदिरहेको छु। र त्यसपछि डिस्ट्रिक्ट जिल्ला, कुन जिल्लाभित्र पर्नुहुन्छ त्यो जिल्लाको नाम राख्नुहोस्। मैले अघि भनेको थिएँ है, नवलपरासी इस्ट भइगयो। त्यसपछि लोकल त्यो गाउँपालिका नगरपालिका कुन चाहिँ नगरपालिका त्यो राख्नुहोस्। र त्यसपछि गाउँको नाम राखिदिनुहोस्। र गाउँको नाम राखिसकेपछि त्यसपछि यहाँनिर के राख्नुपर्ने हुन्छ, वार्ड नम्बर कति हो त्यो वार्ड नम्बर राख्नुहोस्। यति गरेपछि यसलाई कन्टिन्यू गरिदिनुहोस्, यहाँ आइन्छ। र त्यसपछि यहाँ तपाईहरुले कुनै कोटामा पर्नुहुन्छ भने यो कोटा राख्नु पर्यो र पर्नुहुन्न भने सिधै तल जाने। उहाँ चाहिँ कोटामा पर्नुहुन्न, मैले कोटामा राखिनँ र कोटामा परेको भए म कोटा पनि राखेर देखाउँथेँ है। र त्यसपछि नागरिकता वा जन्मदर्ता के छ त्यो अपलोड गर्नुपर्ने हुन्छ। हामीसँग भनेको जन्मदर्ता छ, जन्मदर्ता राख्छौँ। र त्यसपछि यो सरकारी स्कुलको सिफारिस चाहिन्छ, त्यो सिफारिस राख्नुपर्ने हुन्छ। र यो सिफारिस राखिसकेपछि यहाँनिर क्लिक गर्नुहोस् र आफ्नो एसईई को डिटेल्स राख्नुहोस्, कुन चाहिँ स्कुलबाट एसईई दिनुभएको त्यो डिटेल्स राख्नुहोस् जस्तो। त्यसपछि यो एड्रेस, यो स्कुल कहाँनिर छ त्यो राख्नुपर्ने हुन्छ। यो एड्रेसमा पुरै राखिराख्नु परेन है, कुन चाहिँ गभर्मेन्ट स्कुल हो कि होइन त्यो राख्नुहोस्, पास्ट इयर कुन चाहिँ हो। त्यसपछि यहाँनिर त्यसको सिम्बोल नम्बर राख्नुपर्ने हुन्छ, आफ्नो सिम्बोल नम्बर राख्नु होला। तपाईहरुलाई त आफ्नो सिम्बोल नम्बर थाहा छ होला। र अल्फाबेट सँगसँगै राखिदिनुहोस्। र त्यसपछि यहाँ डिभिजन कुन चाहिँ हो, न्यू ग्रेडिङ सिस्टम हो कि कुन चाहिँ पुरानो ग्रेडिङ सिस्टम हो। र अब चाहिँ जिपिए राख्नुपर्ने हुन्छ, मेन जिपिए को काम यहाँनिर सुरु हुन्छ। इङ्ग्लिसमा कति जिपिए आएको हो भन्दाखेरि त्यो राख्नुहोस्। त्यसपछि म्याथको जिपिए राख्नुहोस्, म्याथको जिपिए को कुरा गर्ने हो भने चाहिँ त्यसपछि साइन्सको जिपिए राख्नुहोस्, साइन्सको 3.6। त्यसपछि होल टोटल जिपिए 3.74। र त्यसपछि यहाँ मार्कसिट वा जिपिए को जुन ग्रेड सिट थियो त्यो यहाँ अपलोड गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँ क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नुपर्ने हुन्छ, सरी एडमिट कार्ड अपलोड गर्नुपर्ने हुन्छ। र यसलाई कन्टिन्यू गरिदिनुहोस्। यहाँ गरिसकेपछि अब कुन प्रदेशमा कुन फ्याकल्टी पढ्ने हो, के को लागि आवेदन दिन चाहनुहुन्छ भनेको कुन चाहिँ स्कलरसिपको लागि हो, कुन प्रदेशमा, त्यो चाहिँ यहाँ खुलाउनु पर्ने हुन्छ। कुन प्रदेशमा हो भने यो बागमती प्रदेशको हो, बागमती प्रदेश राख्ने। र के को लागि रहेछ भने पिसिएल नर्सिङको लागि हो भने चाहिँ अब यहाँ हेल्थ सेलेक्ट गरेर, अब हेल्थ सेलेक्ट भयो अनि यहाँनिर चाहिँ के नर्सिङ सेलेक्ट गर्यो। र कहाँनिर इक्जाम दिने हो भन्दाखेरि इक्जाम पनि हेर्नु पर्यो, बीपी मेमोरियल भनेर। सो भरतपुर भनेपछि चितवनमा राख्दा एकदम बेस्ट हुन्छ यो उहाँले। र नेपाल पेरिफेरियल भन्नुभएको छ, सो भरतपुर पहिला हालौँ, भरतपुर चितवन भइगयो। त्यसपछि अर्को के छ भने बीपी भन्ने छ, बीपी मेमोरियल प्रहरी, नेपाल प्रहरी र नेपाल पुलिस एउटै भइगयो, नेपाल पुलिस काठमाडौँमै छ है। र बाँकी यो सबै चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। म खुरु खुरु सेलेक्ट गर्छु, तपाईँहरू नि यसलाई सेलेक्ट गर्नुहोस् त। अब चाहिँ यहाँनिर यो सबै भरिसकेपछि सिधै यहाँ के गर्नुहोस्, कन्टिन्यू गर्नुहोस् र एकचोटि सबै चेक गर्नुहोस् है। यो सबै चेक गर्नुहोस् एकचोटि ठिक छ कि छैन। र ठिक भइसकेपछि यहाँ तपाईँहरूले सबमिट गर्नुहोस् र यसलाई यो चेन्ज गर्नु मिल्दैन है एक्सेप्ट गरिसकेपछि, अनि यस गरिदिनुहोस्। अनि त्यसपछि प्रिन्ट एडमिट कार्ड आइसक्यो एकैचोटि एडमिट कार्ड। र यो एडमिट कार्ड तपाईँहरूले प्रिन्ट गर्न सक्नुहुनेछ। यसलाई मैले चाहिँ सेभ गरेर राखिदिन्छु प्रिन्ट गर्नुको ठाउँमा है। सो तपाईँहरूले नै आफ्नो स्कलरसिपको फर्म यसरी नै सबमिट गर्न सक्नुहुनेछ। र केही गरी तपाईहरुलाई गाह्रो भइरहेछ भने मैले दिएको छँदैछु आफ्नो, मेरोबाट तपाईहरुले आफैले नै भर्न सक्नुहुन्छ, नभए हाम्रोद्वारा भराउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईहरुले के गर्नु पर्यो, टेक्नो सञ्जालमा आएर डकुमेन्टहरू सबमिट गरिदिनु पर्यो र हामी तपाईहरुको फर्म सबमिट गरिदिनेछौँ। सो यही नै हो फुल्ली प्रोसेस मैले सिकाइदिएको छु र तपाईहरुलाई नै गर्न सक्नुहुनेछ। So thank you so much. So यो भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा। See you in the next video.